नेपाल सरकारले आर्थिक वर्ष 2083/८४ का लागि 21 खर्ब 24 अर्ब रुपैयाँको बजेट ल्याएको छ।
34 करोड
यो नेपालको इतिहासकै सबैभन्दा ठुलो बजेटमध्ये एक हो। गत वर्ष सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको थियो। त्यसको तुलनामा यो बजेट करिब 25 प्रतिशतले ठुलो छ। सरकारको मेजर फोकस अब नेपालको अर्थतन्त्रलाई उत्पादनमुखी, डिजिटल र प्रविधि मैत्री बनाउने भन्ने छ। तर मुख्य प्रश्न के छ भने सरकारसँग यति धेरै पैसाको स्रोत के छ त? अब हेरौँ सरकारको आम्दानीका स्रोतहरू। सरकारले आगामी वर्ष 14 खर्ब 5 अर्ब 31 करोड रुपैयाँ राजस्वबाट उठाउने लक्ष्य राखेको छ। यसको अर्थ भनेको कर, भन्सार, भ्याट, अन्तशुल्क जस्ता माध्यमबाट सरकारले कुल बजेटको करिब 66% पैसा उठाउने सोच बनाएको छ। त्यसपछि वैदेशिक अनुदानबाट 61 अर्ब रुपैयाँ आउने अनुमान गरिएको छ, जुन कुल बजेटको करिब 3% मात्रै हो।
74 करोड
तर यहाँबाट सुरु हुन्छ असली कथा, किनभने सरकारले खर्च गर्न खोजेको रकम र कमाउने रकम बीच ठुलो अन्तर छ। सरकारको कुल बजेट 21 खर्ब 24 अर्ब रुपैयाँ हो, तर सरकारले आफ्नो कमाई र अनुदान जोड्दा पनि करिब 14 खर्ब 67 अर्ब रुपैयाँ मात्रै कमाउँछ। अर्थात् बजेटमा 6 अर्ब 57 खर्ब रुपैयाँको घाटा छ। यसलाई नै बजेट डेफिसिट भनिन्छ। यसको अर्थ सरकारसँग खर्च गर्न पुग्ने पैसा छैन। अब त्यो घाटा कसरी पुरा गरिन्छ त?